And I am moving towards Dudhkunda. हिजो भर्खर मात्रै हाम्रो चाहिँ प्रिबोर्ड सकेको थियो, मेरो मास्टरको प्रिबोर्ड। अनि आज चाहिँ मास्टरको साथीहरूसँग हामी चाहिँ दुधकुण्ड जाँदैछौँ। याहू! म चाहिँ अहिले किर्तिपुर बजारमा उभिरहेको छु र मेरो ड्याडीले भर्खर मलाई यहाँ छोडिदिएर जानुभयो, ड्रप गरिदिएर जानुभयो। म चाहिँ गाडीलाई वेट गर्दैछु। फाइनली गाडी पनि आइपुग्यो भन्नुपर्छ, अनि मेरो साथीहरू पनि। हेलो।
हेलो।
हेलो। हामी कहाँ जाँदैछौँ?
दुधकुण्ड।
अहिले चाहिँ बिहानको करिब करिब 7 बज्न लाग्यो र अहिले हामी नेपालथोक नजिकैको एउटा रेस्टुरेन्टमा खाजा खान बसेका छौँ र केही समयपछि हामी हाम्रो गन्तव्यतर्फ प्रस्थान गर्नेछौँ।
तर बसले त टाइम लाउँछ होला त टन्नै।
लाउँछ नि, बस पनि बिहान 4 बजी छ बस।
4 बजे?
हजुर।
यही बाटो हिँड्ने हो दाइ, बस पनि?
बस ए बाटै मात्र छ।
अनि सिग्नलको बारेमा केही भन्न चाहन्छौ?
अनुपलाई मायाको याद आयो। दिपालाई कसको याद आयो?
के याद आउँछ? मोमोको याद आइरहेको छ।
ल, हाम्रो ड्राइभर दाइ चाहिँ इन्ट्री गर्न जानुभयो। यो चाहिँ चेकपोस्ट।
टाइम कार्ड लिन्छ क्यारे अब। तर बस पनि लाग्दो रहेछ है।
बसमा आनन्दले के डिलक्स बसमा सुत्दै बिस्तारै।
त्यो पुलिस दाइ देख्नुभयो।
ठिकै छ, आउँदाखेरि हेरौँ न।
बीपी हाइवे जाँदै गर्दा तपाईँहरूले एउटा यस्तो रोड भेट्नुहुन्छ जहाँ वालभरि ऐनै ऐना मात्रै झुन्डाएर राखेको देख्नुहुन्छ। फर्स्ट टाइम त्यो बाटो यात्रा गर्ने व्यक्तिहरूलाई चाहिँ अचम्म पनि लाग्न सक्छ, किनकि यति धेरै ऐनाहरू चाहिँ त्यो वालमा किन झुन्डाइराखेको हो भन्ने प्रश्न पनि मनमा आउन सक्छ। तर हामीले पनि सुनेअनुसार त्यो बाटोमा धेरै एक्सिडेन्ट हुने भएकाले ऐनाहरूले नेगेटिभ पावरलाई रिफ्लेक्ट गर्छ अनि एक्सिडेन्टहरू कम हुन्छ भन्ने विश्वास गरिएको छ। केही समयको बस यात्रापछि हामी उदयपुरको घुर्मी भन्ने ठाउँमा खाना खानको लागि बस्यौँ। रेस्ट गर्नलाई ओखलढुङ्गाको यो भ्यू पोइन्ट भनौँ न, यस्तो ओखलढुङ्गा यहाँबाट बजार देखिन्छ। यहाँबाट चाहिँ निसा देखिरहनु भएको छ। ऊ त्यो देखिरहनु भएको बजार छ नि, त्यो चाहिँ ओखलढुङ्गा हो। त्यहाँ चाहिँ पुग्दैनौँ रे हामी, यो तल तलको बाटो जङ्गल हुँदै हामी सल्लेरी पुग्छौँ। कि कसो दिपा?
हजुर।
केही पनि ट्यालेन्ट नहुनु पनि।
Hi Dipa. How are you? केही घन्टाको लामो यात्रापछि हामी उदयपुर ओखलढुङ्गा हुँदै सल्लेरी आइपुगेका छौँ।
टिकटकमा हाल्ने पारा छ नि।
भिडियो खिच्नु।
अलिक उसले खिचेको मिलेन।
गाइज, नमस्ते। हामी चाहिँ अहिले सल्लेरीमा छौँ र हाम्रो टिमहरू हुनुहुन्छ यहाँ। हामी भर्खरै झऱ्यौँ। हामी बिहान 5 बजे काठमाडौँबाट हिँडेको थियौँ र अहिले दिउँसोको 3 बज्यो। अब हामी यही पछाडिको होटलमा खाजासाजा खाएर अनि हामी यहाँबाट चाहिँ फाप्लु गएर आज बस्छौँ।
दुईवटा कुरा ल्याउन बिर्सेँ जस्तो लाग्यो कि।
कति हो? 2000?
अँ, गाडीको। अँ, 5000।
यो हजुरहरूले देखिरहनु भएको चाहिँ सल्लेरी बजार हो। यहाँबाट अलिकति अगाडि जानुभयो भने चाहिँ फाप्लु भन्ने ठाउँ आउँछ, जहाँ एयरपोर्ट पनि छ, फाप्लु एयरपोर्ट।
तपाईहरुले चाहिँ डाइरेक्टली फ्लाइट पनि लिन सक्नुहुन्छ काठमाडौँदेखि फाप्लुसँग। अनि त्यहाँबाट अगाडि अझै अगाडि जानुभयो भने चाहिँ रिङ्मु अनि ताक्सिन्दो भन्ने ठाउँ पनि आउँछ, जहाँबाट लुक्ला चाहिँ केही दिनको यात्रामा चाहिँ हामी लुक्ला पनि पुग्न सक्छौँ। तर हामी चाहिँ दुधकुण्ड जाँदैछौँ। ल गाइज, तिमीहरूलाई कस्तो लागिरहेछ? हामी सोलुखुम्बुको सदरमुकाम सलेरीमा छौँ।
रमाइलो लागिरहेछ भनौँ।
भनौँ मात्रै लागेको लाग्छ।
अहिले खाजा आएपछि झन् हट हुन्छ होइन।
10 घन्टा रमाइलो भयो। 10 घन्टा पछि आयो, तल आयो, रमाइलो भयो।
भोक लागेको छ।
बस्दा बस्दा अलिक गाह्रो भयो कि बस के अरे गाडीमा। अब अहिले चाहिँ फ्रेस भयो, अब साथ हिँडेपछि रमाइलो हुन्छ।
ओके।
सबै खिच्नु, म चाहिँ किन बसिरहनु त?
उसलाई अर्काले जे हो त्यही गर्नुपर्छ कि ढाडलाई।
काठमाडौँबाट 10 घन्टापछि सेलेरी आइपुग्दा पनि मोमोले चाहिँ छोडेन है गाइस।
खिच्नै पर्ने।
Looks so good. हामी चाहिँ रेडी हुँदैछौँ। यो गाडी चाहिँ हामी रिङ्मोसँग जान्छौँ। अहिले चाहिँ सलेरी हो।
यहाँ हेर साथी, के हो? यो क्यामेरा बोक्नु अनुसार त फोटो पनि कस्तो कस्तो।
ल गाइस, सडक निर्माण हुँदैछ तपाईँहरू आउनको लागि। टुरिज्म के अरे भिजिट नेपाल
पर्यटन 2025।
2025 सफल पारौँ। कम नेपाल।
होइन। फाप्लु एयरपोर्टको फोटो खिच्नुपर्छ।
यहाँ चाहिँ फाप्लु एयरपोर्ट छ। नेपालमा सबैभन्दा धेरै एयरपोर्ट भएको जिल्ला नै सोलुखुम्बु हो र यहाँ चाहिँ 3टा एयरपोर्ट छ। एउटा फाप्लुमा, एउटा लुक्लामा, अर्को I don't know, आफै खोज्नु।
अर्को बन्दैछ, दुईटा बन्द छ।
अर्को बन्दैछ, दुईटा बन्द छ। यो चाहिँ फाप्लु भन्ने ठाउँ हो। सलेरीभन्दा 10 मिनट माथि गाडीमा। अनि एकदमै राम्रो बजार रहेछ यहाँ चाहिँ।
माथि कस्तो दामी घरहरू।
के बोलाउनु भन्नुभएको?
यो चाहिँ फाप्लु एयरपोर्ट हो।
मैले चिनी होला भनेको, खोइ होइन, मिल्नु त छैन भन्नुभयो। अनि त्यसो भए भोलि तपाईँले सोधेर ठिक पारेर राख्नु, भोलि म लाउँछु भनेको। अनि म चाहिँ हिँडिसकेको।
एयरपोर्ट तपाईँहरू यहाँ प्लेनबाट पनि आउन सक्नुहुन्छ।
म अहिले त सोल्टी आइपुगेँ।
उता जानु क्या पछि
टिकट त 2-3 महिना अगाडि।
कति कति लिन्छ?
नम्बर म दिन्छु, उपलब्ध गराइदिन्छु।
भोलि।
सोध्नु न।
कस्तो राम्रो बाटो यार। केपी बा, हाम्रो गाउँमा नि यस्तै बाटो चाहियो my God भन्थ्यो एउटाले। के पानी हो कि न के थाहा, पुरै सेतो बग्दो रहेछ नि दुधकुण्डको पानी त है।
भिडियो।
भिडियो हेरेर थाहा भएको।
ए गाई।
गाई।
बिचराले सुप पनि आउँछ।
We are here. Thank you so much, Dai.
एकदमै पानी परिरहेछ अनि चिसो छ साह्रै।
फेरि म आइतबार फोन गर्छु है।
ए, मेरो ब्याग चाहिँ यहाँ होटेलको दाइले बोकिदिनु भएको छ।
ल ल ल।
So welcome to Ringmu guys. Thank you Dai. How are you feeling? It's 1980s. Almost 12 घन्टाको यात्रापछि हामीले हाम्रो आजको होटेल भेटेको छौँ। यो चाहिँ रिङमुमा यो गेस्ट हाउस छ, हामी त्यहाँ जाँदैछौँ। So finally we are here. Last थके लागेको छ। अफ रोड, उफ, घुमाउरो बाटो अनि अलिअलि हाई अल्टिट्युड, थोरै टाउको दुखे दुखे जस्तो भइरहेछ। सो हाम्रो होटेलको नाम छ Friendship Hotel and Guest House. उफ, तपाईँहरूलाई यहाँको कन्ट्याक्ट नम्बर चाहिन्छ भने पनि you can take it. Let's go in. हेरौँ न माथि।
आउनुहोस् है माथि।
हुन्छ हुन्छ दाइ। हेलो, नमस्ते। नमस्ते। कता यतै हो? ल, हाम्रो room.
यालो चाहिँ मेरो फेभरेट
Finally we are here.
यता के हो?
कुकुरले बिरालो भेट्यो हेर नि,
लास्ट
कसैले देखाएको छ? फोकस फोकस, कुकुरले बिरालो भेट्यो, फोकस। यो चाहिँ टिबेटियन टी हो,
तेरो
दाइ, अनि माथि चाहिँ छ कि छैन?
यसलाई चाहिँ शेर्पा टी पनि भन्दो रहेछ।
माथि मैले कन्ट्याक्ट गरेँ दाइ, माथि तपाईँहरूभन्दा अगाडि पुग्नु।
अनि यसमा चाहिँ गाईको दुध, चिनी, नुन, घिउ सबै हालेर चाहिँ बनाउँदो रहेछ।
सर पनि
अनि it's so nice.
सरसफाइ जाँदा पनि हुन्छ। ए यस्तो रे, भोलि हामी सरसफाइ म यहाँ दिदी चिया पिउनुहुन्छ नि है।
धेरै पछि टिभी देख्नु भएका महानुभावहरू हेरेर यहाँ टिभी हेरेर
घरमा फुर्सदै हुँदैन।
त्यो मार्निङगढमा के त कहिले
यहाँ तेरे नाम आएछ, तेरे नाम आएछ, तेरे नाम हेर्न लाग्नु भएछ। यहाँ ट्वाँ पऱ्यो। म यो तारालाई हेरेर सारालाई बिर्सिन सक्छु, तर जुनलाई हेरेर उनलाई बिर्सिन सक्दिनँ।
जुन तारा तिम्रो अघि
के हो र हे माया,
मन साह्रै
लोभी भो तिम्रो आकृतिमा।
म त आउँदै आएन भनेको अन्त जानु पर्छ।
नत्र भनेको तिमीले भन ढिलो हुने
त्यो ठ्याक्कै त्यो बाहिर जानु लाग्थ्यो नि त।
राइस खाइस?
I'm waiting for my spoon here.
Oh, spoon you need.
It looks delicious.
Oh.
मैले भनेको फेरि तपाईँहरू कोरोना त लिएर आउनु भएको छैन, फेरि केही छैन।
स्टार्टिङदेखि स्टार्टिङबाट
स्टार्टिङबाट।
फेस पनि निकाल्न तल खाना मात्रै निकालेपछि त को को।
मिस्टर मिस्टर
उता उता।
हेलो
हेलो, खाना मिठो रहेछ।
हेलो मैचाङ।
उही च्याङ भनेको।
मैचाङको सानो होला। नमस्ते, आज सोलुखुम्बुको ठाउँमा हामी चारजना लम्पसार.com पढ्न जाँदैछौँ। Good night guys. Morning guys. Good morning दाई। आज चाहिँ हाम्रो यात्राको दोस्रो दिन र अहिले हामी रिङमुमा छौँ। आज हामी दुधकुण्ड जाँदैछौँ र रिङमुबाट हामीले त्यहाँको एकजना लोकल गाइड मिङमा दाईलाई पनि हामी सँगै लाने विचार गरेका छौँ। किन भन्दाखेरि दुधकुण्ड चाहिँ त्यति धेरै फेमस भइसकेको छैन र त्यहाँ चाहिँ पर्यटकहरूको चाहिँ त्यति धेरै फ्लो नभएका कारणले चाहिँ त्यहाँ हामीलाई अप्ठ्यारोहरू पर्न सक्ने अथवा हामीले चाहिँ बाटोहरू कन्फ्युज हुने सक्ने चान्सेस अलि धेरै भएकोले चाहिँ हामीलाई होटेलको दाइले भनेअनुसार अलिकति हाम्रो लागि सपोर्ट हुन्छ भनेर चाहिँ हामीलाई भन्नुभयो र हामीले पनि उहाँलाई लाने विचार गऱ्यौँ। खै के रे, के रे दाइ?
यहाँनिर हो क्या।
ए
वर्षमा एकचोटि आउँछ नि त्यो फागुनमा हामी लोसार मनाउँछौँ नि त।
सोनाम लोसार है,
हजुर हजुर, ग्याल्पो लोसार।
ग्याल्पो लोसार।
ए
हजुर, त्यो चाहिँ यहाँनिर मनाउँछ।
सोनाम लोसार त माघमा आउँछ।
यो रिङ्मु एरियाको चाहिँ सबै है।
ल, रिङ्मु एरियाको ग्याल्बो लोसार मनाउने ठाउँ दुधकुण्ड जाने बाटोमा पर्छ। यहाँ अगाडि अगाडि चाहिँ हाम्रो गाइड दाई हिँडिरहनु भएको छ र हाम्रो साथी पारितोष। ल गाइज, रेस्ट पोइन्ट है, रेस्ट गरौँ एकछिन, बसौँ यहाँ। हेलो हेलो, ल तपाईँको नाम चाहिँ के भनिदिनु भयो?
मेरो मिङमा दोर्जी।
मिङमा दोर्जे।
दोर्जी शेर्पा।
हस्, thank you for guiding us है आज।
Most welcome.
मेरो नाम चाहिँ अनिस रग्मी, अनिस रग्मी, Fourth batch and fourth semester होइन।
Who cares? Who cares?
Six batch.
कुन कहाँ पढे पनि थाहा छैन मलाई।
हाम्रो लास्ट घुमाइ हो यो।
Don't say like that.
as a Teammate के पनि हिँड्दो रहेछ।
no,
अनि म त कोही नभएर
गाइजहरू घुम्न चाहिँ आऊँ, तर यस्तो फोहोर फालेर चाहिँ नहिँडौँ है।
जता ट्रेक गए पनि यस्तो देख्छौँ क्या हामीले।
अनुपालन देखाउनु थियो भनेर
जुनै
ल ल
जुनै त्यहीँ त्यहीँ अब यहाँनिर थपिन्छ।
हालेको रहेछ, सायद हावा भुरीले होला। आफै यो ढुङ्गा चाहिँ दुधकुण्ड जाने वेमा पर्छ। यो ढुङ्गाभरि पुरै लामा अक्षरमा खोपेको छ लामाले भनेर हाम्रो गाइड दाइले बताउनु भएको छ। आया उफ, बिहान 6:30 बजी हिँडेको हामी। अहिले अब यहाँ चाहिँ अब हामी चिया पकाएर खान्छौँ, रेस्ट गर्छौँ एकछिन।
अरू मिठो छ।
मिठो छ?
पानी पऱ्यो नि यहाँ।
एउटा चाहिँ यस्तो के यो जस्ताहरू हालेर बनाउनु।
कस्तो हुँदैछ यस्तो पानीमा चिया खाँदा दाइ? छाता ओढेर चिया पकाएर
दिदीले पो भ्लग बनाउनु पर्छ।
बनाइरहेको छु त बेबी।
सब कुराको भ्लग छ दिदीको।
यो त ठ्याक्कै बाँदरै जस्तो देखाएको छ होइन बसाइ ताल।
हेर्दा यस्तो इन्ट्रेस्टिङ हुन्छ।
पढ्नु परेन।
यो ठाउँ चाहिँ दुधकुण्डमा मेला लागेको बेलामा कोही यात्रीहरूले चाहिँ सक्नु भएन भने चाहिँ यहीँबाट, यहाँ पानी छ, यहाँ कुण्ड पनि छ सानो हो, यहीँको जल चाहिँ लिएर अथवा स्नान गरेर चाहिँ उहाँहरू यहाँबाट फर्किनुहुन्छ। सो यसलाई सानो कुण्ड भनिन्छ होइन त दाइ?
हजुर।
सानो दुध कुण्ड।
याक गर्छ।
ए, त्यतातिर चाहिँ याक पाउँछ?
हजुर।
ए, यतातिर च्याङ्रा पाउँदैन?
च्याङ्रा त्यस्तो राख्दैन नि यता।
ए। भरोसा आफैमा गर्नुपर्छ। चरासँग पनि कहाँ नक्सा हुन्छ र, तर पनि आफ्नो गन्तव्यमा पुगेरै छोड्छ। त्यसैले हामी पनि आफ्नो गन्तव्यमा पुग्नलाई बाटो जतिसुकै अप्ठ्यारो भए पनि हार मान्नु चाहिँ कहिले पनि हुँदैन। त्यो जङ्गलको बाटो हिँड्दै गर्दा, ती झरेका रुखका पातहरू गन्दै गर्दा, ती उडेका बादलहरूलाई हेर्दै गर्दा मनमा एक खालको आशा पलाउँदो रहेछ कि नयाँ पातहरू पलाउनको लागि पुरानो पातहरू झर्नै पर्छ र कुनै ठाउँमा चाहिँ उज्यालो हुनको लागि कुनै ठाउँ चाहिँ अँध्यारो हुनै पर्छ।
कहाँबाट ल्याएको? ए, होटल रहेछ त्यो, दाउ दाइ रहेछ माथि। को छ अनि माथि?
गाउँका केटी सबैलाई शनिचरको दशाले लै बारी लै बारी लै लै बारी लै बारी लै लै लै। अनिस ब्रो, हामी कुन कुन बाटो आयौँ यसो डिटेलमा भनिदिनु न।
हामी रिङ्मुबाट आज सरकारी पार्टी हुँदै माथि कामु डाँडा पुगेर अहिले चाहिँ हामी यो जौले खोला भन्ने ठाउँमा पुगेको।
हजुर।
हजुर। अब यहाँदेखि चाहिँ हामी चाहिँ आज बस्ने ठाउँ चाहिँ करिब 1.5 घन्टा जति मात्रै लाग्छ।
ए हजुर।
अनि त्यसपछि भोलि चाहिँ हामी अब त्यहाँदेखि माथि जान्छौँ।
Okay, thank you.
Welcome.
यहाँ हाम्रो साथीहरूले चाहिँ स्पाइसी करेन्ट बनाउँदै हुनुहुन्छ।
र म अनुपाले पकाएको खाने हो।
स्पाइसी। ओके।
अनुपा।
यस्तो माउन्टेनको तल आएर यस्तो इन्भाइरोमेन्टमा यस्तो चिसो मौसममा
म त्यसो अर्कोचोटि
यस्तो यस्तो खाना पाएपछि लकी हुँदैन मान्छे, होइन दिपा? कस्तो फिल भइरहेछ यस्तो पकाएर हामीलाई खुवाउनु पाउँदाखेरि?
रमाइलो। यस्तो मिठो मलाई कस्तो
सुँघ्या मात्रै भन्नु। Looks so delicious. दुईटा प्रेसर कुकरहरू हाम्रो। Hello pressure cooker. मिसा कस्तो छ? गुड। ठिक छ। कस्तो लागिरहेछ म्याटर्स?
कस्तो मिठो चाउचाउ।
हो, तिमीलाई यो डाँडामा आएर यसरी तातो चाउचाउ भेटाउनु पाउँदा कस्तो लागिरहेछ? कस्तो फिल भइरहेछ?
आनन्द।
खिच्न पाउँदा।
आनन्दको फिल भइरहेछ। त्यो पनि करेन्ट चाउचाउ। यस्तो पिरो भयो कि अब पुरै रकेट जस्तो कुद्ने हो।
ओके, ल ठिक छ, इनर्जी बचाएर राख ल। यहाँ चाहिँ अर्को टिमलाई पनि भेटिरहेको छु, अनि उहाँहरू चाहिँ मासतिर गएर आउनुभएको।
भनेर सोध्ने हो, पुग्नु पर्छ।
कसलाई कसलाई भने?
फेरि मैले जिस्क्या हो भने फेरि तपाईँले सिरियस लिनु होला है।
जिस्केर त्यो फरक परेन।
न मोमो मिठो न
त्यो है।
दिपा आऊ।
Feeling so good. यो चाउचाउले यस्तो मिठो भइरहेछ नि, पिरो पिरो अमिलो अमिलो, सो अमेजिङ। यस्तो ठाउँमा बसेर यस्तो चाउचाउ।
पिरो भयो। यो चाहिँ अब चाहिँ hot lemon with honey, honey special चाहिँ हाम्रो पारितोष सरले लिएर आउनु भएको छ। अनि लेमन मैले लिएर आएको। अनि बिरे नुन चाहिँ हाम्रो रिजेश सरले लिएर आउनु भएको छ। हाम्रो यहाँ पानी तात्दैछ भाँडोमा। होला सायद।
अर्को ग्लास छ, अर्को दुईटा छैन है?
जति घोट्यो त्यति राम्रो हुन्छ यो। हाम्रो हनी हो। यो चाहिँ के हनी भन्छ? म्याड हनी के भन्छ नि?
यो र हनी हो।
कागती दिपाले खान्छ त्यसको बोक्रा चाहिँ हुन्छ होइन?
भयो होला। After a long break, हामीले चाहिँ यहाँ बसेर चाउचाउ, हट लेमनहरू चाहिँ खाएर अब फेरि हामी तीव्र गतिमा हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ, दुधकुण्डपट्टि। सो हाम्रो कोही साथीहरू अगाडि पुगिसक्नुभयो, कोही कोही पछाडि नै छौँ। Okay, cheers. पारितोष, तिमीलाई केही भन्नु छ आज?
मलाई अब केही भन्नु छैन, म गएपछि, घर गएपछि मात्र भन्छु। छुट्टै इन्टरभ्यू लिऊ। घर गएपछि हुन्छ नि, यहाँको बयान गर्छु।
ओके।
कि भोलि बिहान गर्छु।
ल हुन्छ, भोलि पर्सि बेलुका, पर्सि बेलुका हुन्छ। आज हामी हिँडेको बिहान 6:30 बजे, अनि हाम्रो आधी टिम चाहिँ माथि पुगिसक्नुभयो। आज खोइ किन मलाई चाहिँ एकदमै स्लिपी भइरहेको छु म, बिहानैदेखि उठेदेखि नै स्लिपी भइरहेको छु, एकदमै स्लिपिङ मोडमा हिँडिरहेको छु म। त्यही भएर अलि अलि गाह्रो छ। गाह्रो चाहिँ छैन, बाटो त्यस्तो टफ छैन, तर म मेरो हेल्थ कन्डिसनले गर्दा चाहिँ थोरै मलाई चाहिँ डिफिकल्ट भएर भन्छ। पारितोष चाहिँ मलाई गाइड गर्नको लागि, हेल्प गर्नको लागि सँगै पछि पछि बसिरहेको थियो। सो हामी नियरली सहस्त्र बेनी पुग्न पुग्न लाग्यौँ। त्यहाँ गएपछि I'll update you guys. Cheers. Hi guys, we are finally at Sahastra Beni, सशस्त्र बेनी। अनि हाम्रो आजको गोठ भनौँ कि होमस्टे भनौँ कि फाइभ स्टार होटल भनौँ कि उयही हो, जे भने नि यही हो। यहाँ चाहिँ अरू केही पनि छैन। सो यसलाई चाहिँ बेस क्याम्प अफ दुधकुण्ड पनि भन्न सकिन्छ। यहाँभन्दा मुनि रिङमु है, रिङमु नपुगेसम्म पनि केही पनि छैन बिचमा। यहाँ होइन आइपुगेसम्म बिचमा केही पनि पाउनु हुँदैन। So guys, we are finally here at Sahastra Beni and it's almost 12 hours hike. Oh my God, I am so tired. यहाँ हाम्रो दाइले बिचरा हामी ढिला भएको भएर दुई दुईवटा ब्याग बोकेर आइदिनु भएको छ। Thank you so much दाइ, God bless you.
मैले पनि बोकेँ नि।
अँ, उसले नि मेरो ब्याग बोक्दा हो। Thank you.
I feel so blessed, किनकि यहाँ आएर पनि मैले तातो पानी र नुनमा चाहिँ खुट्टा छोपेर बस्ने मौका पाएँ यस्तो ठाउँमा पनि, because मेरो अलिकति खुट्टामा प्रब्लम भएको भएर चाहिँ यहाँको आमा बुवाले चाहिँ मलाई तातो पानी दिएर हेल्प गर्नुभयो। Thank you so much.
Feeling so much blessed to be here because यहाँ यस्तो राम्रो खुलेको छ स्काई एन्ड नौ लाखे तारा भन्छ नि। So you can see completely from here the whole galaxy.